स्याल करायो कुखुरा हरायो भन्ने टाइपको हुन्छ नि। मान्छेहरूलाई चाहिँ यहाँ कस्तो छ भने अब घरिघरि अब झन् आतङ्कित हुन्छन् क्या। म दुर्गा दाईलाई चाहिँ के आह्वान गर्छु, गाई काटेर खानुहुन्छ कि गाईको दुध खानुहुन्छ? अब चाहिँ अलिक फुर्किनु चाहिँ भएन, बुरुक बुरुक उफ्रिनु पनि भएन, तथ्यमा चाहिँ जानु पर्यो, विचारमा चाहिँ जानु पर्यो होइन। र साँच्चीकै 25-30 जना युट्युबका साथीहरूले आज चाहिँ सियो खोप्ने होइन, ल बोल्नु पर्यो, यो चाहिँ बोल्नु पर्यो, बुरुक बुरुक गर्नु पर्यो यहाँ हो भनेपछि आवेशमा आएर बाडाङ र बुडुङ गरेपछि आवेशको तालमा कहिलेकाहीँ मान्छेले हतारमा डिसिजन गर्दाखेरि फुर्सदमा धेरै मान्छेहरू पछुताएको देखेको छु नि मैले होइन।
हो हो
त्यस कारणले गर्दा मलाई आउँदैन त यहाँ कतिजनाले बोल्न भन्दैन त मलाई, अजय सर आज चाहिँ एउटा इन्टरभ्यू दिनु पर्यो भन्छ कोही 5 जना होइन, तर के आधारमा इन्टरभ्यू दिने, आधार त हुनु पर्यो होला नि त।
हो। होइन, उहाँलाई चाहिँ जेलमा जीवनभरि सडाउन, आजीवन सडाउन त ठुलो षड्यन्त्र गरेको थियो भने चाहिँ अहिले उहाँहरूको षड्यन्त्र फेल खायो भन्छ नि त, यो सरकारको षड्यन्त्र।
होइन अब
उहाँ त जीवनभरि आजीवन कारावास लाउने भन्ने चाहिँ यहाँ भएको थियो तयारी भन्ने कुराहरू छ होइन। उच्च अदालत रिहा गरेपछि त्यो त पानीमा माथि भएन त, गएन त।
होइन, त्यो त यस्तो हुन्छ, अब हामी हरेक कुराको अनलाइनमा कुद्छौँ क्या, तर बुद्धि के हो त्यो चाहिँ हेर्नुपर्छ हेर्नुहोस् है।
हो
किनभने दुर्गा दाईलाई लगाएको दफाहरू के के हो, अनि उहाँहरूलाई लगाएको के के कुरा हो, अनि त्यसमा के के कुरामा चाहिँ उहाँ ढरोटीमा छुट्नुभयो होइन, बिचमा ब्याङ्किङ कसुरहरूदेखिको पनि छ नि त।
हो हो
तर हामीले न्यायालयलाई त्यस्तो उदाङ्गो बनाएर होइन न्यायालयमाथि नै प्रश्न उठाउन चाहिँ हुँदैन हेर्नुहोस् है, किनभने यो चाहिँ एकदम नजायज कुराहरू हो होइन।
हो। होइन, सरकारले चाहिँ उहाँलाई फसाएर भित्रै जीवनभरि सडाउने षड्यन्त्र गरेको थियो, तर न्यायालयले छोडिदियो दुर्गा प्रसादलाई भन्ने कुराहरू आएको छ क्या।
यो होइन फसाउनलाई पनि त आधारहरू हुन्छ होला नि त। फसाउनलाई चाहिँ मान्छे मारेको हुनु पर्यो, ड्रग्स केस हुनु पर्यो, दुनियाँ हुनु पर्यो, बलात्कारी केस हुनु पर्यो नि।
अनि दिनकुनेको त्यत्रो चाहिँ केस देख्नु भएन तपाईँले?
के त्यो त अब राज्यमा झगडा पर्दाखेरि त हिजो 17,000 त मान्छे पनि त मरेको छ नि त माओवादीको कालमा होइन।
हो हो
17,000 मान्छे मरेको छ, राज्यबाट मरेको छ, तपाईँको सेनाबाट मरेको छ, निर्दोष नागरिकहरू मरेको छ नि त, माओवादीबाट मर्नुभएको छ हो।
माओवादीबाट मरेको छ, उहाँहरू आएर प्रधानमन्त्री हुनुभएको छ आज।
त्यहाँ चाहिँ किनभने दुर्गा प्रसाई दाईको चाहिँ एकल निर्णयले त्यो मान्छे मर्या होइन नि त, त्यसमा त राज्य पक्षको गल्ती छ होइन, अब दुर्गा प्रसाई दाईको आफ्नो गल्ती होला होइन, अब गल्ती होला भन्दा पनि त्यो दिनको घटनामा त म आफै पनि थियो होइन, किनभने बिहानै म चाहिँ पसल आउने क्रममा चाहिँ अश्रु ग्यास चाहिँ राज्य पक्षबाट नै फाल्या हो होइन, किनभने फर्स्ट अश्रु ग्यास चाहिँ वास्तवमा मेरो आँखामा लागेको हो त्यो बेलामा होइन।
हो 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 हो।
मलाई चाहिँ त्यहाँ होइन सत्यको जित हुन्छ नै होइन, किनभने धैर्य गर्नुहोस्, अब तपाईँको चाहिँ धेरै टाइम बाँकी छैन, 84 आउन बाँकी छ।
भनेपछि अब सत्यको जित भएको हो त अहिले दुर्गा प्रसाई निस्केर।
र राज संस्थावादीका साथीहरूलाई त म के विनम्र अनुरोध गर्छु भनेदेखि होइन, जसले आए पनि नेपाल बनाउने हो, नेपाल बनेन भनेर यो सबैको वितृष्णा हो। र राज संस्थावादीले कहिलेकाहीँ आन्दोलन उठाउँदाखेरि त्यहाँ जाने नेपाली नै हो, त्यहाँ जाने चाहिँ कोही युरोपियन कोही अमेरिकन गएर त्यहाँ सडकमा जाने होइन, ती नेपाली नै हो क्या सबैजना
हजुर। आज पूर्व युवराजले एउटा जुम्लामा गएर एउटा भ्लग बनाउँदाखेरि यिनीहरू अत्तालिएको छ नि त यिनीहरू।
होइन। अब यस्तो छ त, उहाँलाई पनि बोल्ने अधिकार छैन, युवराजलाई पनि त बोल्ने अधिकार होला नि त होइन, किन बोल्ने अधिकार उहाँलाई पनि छ, घुम्ने अधिकार छ होइन।
अनि हो, घुम्ने अधिकार होला, बोल्ने अधिकार होला, किन डराउनु पर्यो, किन रोइकराइ गर्नु पर्यो यी नेताहरू?
होइन यिनीहरूलाई चाहिँ के हो भने अब यो कस्तो भने यो स्याल करायो कुखुरा हरायो भन्ने टाइपको हुन्छ नि। मान्छेहरूलाई चाहिँ यहाँ कस्तो छ भने अब घरिघरि अब झन् आतङ्कित हुन्छन् क्या। अब जस्तो दुर्गा दाईले चाहिँ एकदम संयमित भएर आफूलाई चाहिँ अगाडि बढाउनु पर्छ होइन, किनभने मेरो विचारले तपाईँको चाहिँ युवराज जे जसरी जुम्लामा गएर तपाईँको चाहिँ आफ्नो कुरा गर्न पाइयो क्या, किनभने उहाँहरूलाई बन्दी छैन नि त त्यो कुराले, उहाँको भिडियो सेयर गर्न पाइयो नि त, किन उहाँको के गल्ती छ बिचरा, त्यो बच्चाको त केही गल्ती छ त छैन नि।
हो हो।
अनि होइन जे होस् राज संस्था भन्दैमा त्यो बच्चालाई आएर चाहिँ जे पाए त्यही कमेन्ट गर्ने, गाली गलोज गर्ने होइन।
भोटे कुकुर छाउरो भनेर तुलना गरे त केही सांसदहरूले।
होइन त्यो तिनीहरूले चाहिँ के गर्यो यो देशमा भन्यो भने अब तपाईँले फेरि यहाँ मलाई अरू खालको कमेन्टहरू आउँछ यहाँ होइन, राज संस्थावादीको ट्याग लाग्न सक्छ होइन, तर उनीहरूले चाहिँ के गर्यो त, उनीहरूले विकृति बाहेक यो देशमा के गरेको छ त?
हो हो
तपाईँलाई थाहा छ, तपाईँलाई म गएर चाहिँ टिचिङ हस्पिटलमा बिरामीको भिडियो बनाएको होइन, भोलि फेरि म जाँदैछु तपाईँलाई लिएर कहाँ भन्नुहोस् न, सिभिल हस्पिटलमा बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने 3 लाख पैसा नभएर अहिले औषधि रोकिदिएको छ।
हो हो
उसको 15 वर्षको छोरी जो भर्खरै एसएससी दियो, उहाँले चाहिँ बोन म्यारो उहाँलाई दिएको छ आफ्नो बाउलाई, तर बोन म्यारो पनि दियो, सबै पनि दियो, तर आइसियुको बेडमा छटपटाएर बसेको छ। किन थाहा छ? औषधि त व्यापार होला नि त, कति दिन दिने, 3 लाख पुग्यो, अब औषधि रोकिदिएछ उहाँको।
हो
अब त्यो बिरामीलाई अहिले हामीले पैसा उठाएर सहयोग गरेर चाहिँ बिरामी बचाउनु पर्ने छ, त्यो कसले गर्यो त? त्यो तपाईँहरूले गरे होइन, होइन टिचिङमा लासलाई नाङ्दै हिँड्नु परेको छ, बिरामीलाई नाङ्दै हिँड्नु परेको छ, तपाईँले गरे होइन त्यो। अनि फेरि मैले गरेँ भन्ने भन्नुहुन्छ, तपाईँलाई थाहा छैन अस्ति धुलिखेल तपाईँहरू गएको होइन, धुलिखेलदेखि बनेपासम्म, बनेपादेखि काठमाडौँसम्मको बाटो हो, जम्मा तपाईँले चाइनाले पायो भने त्यो 15 दिनमा क्लियर गर्दैन, कति वर्ष भयो, 5 वर्ष भयो, फेरि मैले यो देश बनाएँ भनेर भन्ने लाज हुँदैन तपाईँहरू, अलिकति लाज हुन्छ कि हुँदैन कि तिनीहरूलाई होइन?
हो हो
बनाएकै छैन, खत्तमै छ भनेको पनि होइन क्या। जस्तो कुकुरलाई मासु जति आफू खाने, हड्डी जति कुकुरलाई दिन्छौँ नि हामी, त्यस्तै बनाइदिएको छ क्या। हड्डी जति जनतालाई दिने, मासु जति फल मासु जति सबै यिनीहरूले खायो नि त होइन। विकासको नाममा खरबौँ चाहिँ बजेट बाहिरबाट लिने, खरबौँ बजेट लिइसकेपछि अनि जनतालाई च्वास्सा हालिदिने, आफू लुड्याउने नि त यिनीहरूले। त्यो बाहेकको यिनीहरूको काम के के छ त? नगरेको होइन, 30% 40% 30% काम गरे होला क्या।
होइन, काम गर्ने मेयर हर्क साम्पाङलाई पनि यति बेला चाहिँ मानसिक अवस्था ठिक छैन, पागल पाखे दुनियाँ भनेको छन्, के हो यो खास कुरो?
होइन, अब हर्क सम्पाङज्यूलाई, बालेनज्यूलाई, कुलमानज्यूलाई त यिनीहरूले निमटी नै हो नि। किनभने तपाईँको चाहिँ रवि लामिछानेज्यूलाई त निमटी नै हो नि।
काम गर्ने मान्छेलाई अनि मानसिक अवस्था ठिक छैन भन्ने।
हो, कस्तो कुराहरू, मानसिक अवस्था ठिक छ कि छैन भन्ने कुरा त तिनीहरूको चेक गर्ने हो नि त। अब यो 2084 को चुनावमा मानसिक सन्तुलन गुमाएर आएको मान्छेहरू हुनसक्छ धेरै, किनभने यिनीहरूलाई नाटक गर्नु धेरै आउँछ क्या। किनभने यिनीहरू साइको हुनसक्छ त्यो बेलामा, कुरा बुझ्नुभयो नि। यिनीहरू साइको हुनसक्छ, यिनीहरूले बिरामीको अभिनय गर्नु सक्छ, यिनीहरूले बौलाको अभिनय गर्नु सक्छ। जसरी आज कान्तिपुरको मालिकलाई एकै दिन थुन्दाखेरि कत्रो अभिनय गरे हेर्नुहोस् त, त्यहाँ दीर्घकालीन रोग के के थियो देखाउनुहोस् न त। उहाँको कलेजो गएको थियो कि, उहाँको मुटु गएको थियो कि, उहाँको चाहिँ मृगौला खराब थियो कि, उहाँलाई पुरै सुगर चाहिँ 200-300 थियो कि भन्नुहोस्। एकैचोटि उहाँहरू हस्पिटलको बेडमा पुग्यो। किन भन्दा उहाँहरू भनेको बँदेल हो क्या, उहाँहरू भनेको बोइलर हो क्या। उहाँहरू सबै सत्तालाई दिएर तपाईँको चाहिँ जनतालाई भ्रम फिजाएर चाहिँ बसेर खाएको मान्छेहरू एकैचोटि त्यो जेलको कालो कोठरीमा जाँदाखेरि चाहिँ उहाँहरूलाई कस्तो आवाज भयो होला बुझ्नुहोस् न होइन। उहाँहरूलाई त आम्मा सक्यो, डुब्यो, ल बर्बाद, अब नाटकै भए पनि यहाँ त बिरामी परेर लम्पचार गरिदियो भने मात्रै ज्यान बच्यो, एकछिन भएन हस्पिटलको कोठामा पुगिन्छ, नभए हामी सकिन्छ भनेर गएको होइन त। अब त्यो छुट्छ? कसैलाई पनि छुट छैन। कि यन्त्र छ नि त यार, हामीसँग यन्त्र छैन। आज मेरो मिसेस थर्ड स्टेपको क्यान्सर हो कि होइन, साँच्चीकै 11वटा अपरेसन यन्त्रले गरेको होला, डक्टरले गरेको होला, साइन्सले गरेको होला नि त। साँच्चीकै त्यो अभिनय गरे हो। यदि त्यहाँ छोड्ने भए मेरो मिसेससँगै 10जना मान्छे अरू बितिसकेको छ, त्यो मध्येको बाँचेको भनेको मेरो मिसेस हो नि त। भनेको अर्थ कसले बचायो? डक्टरले बचायो होला नि त होइन। भनेपछि ती डक्टरका अब यन्त्रहरू त त्यो बेलामा उनीहरूको डक्टर थियो, देखाइ जे पनि देखाइदिए मिल्यो नि त।
हो।
अब त हाम्रो डक्टर हामी लिएर जान्छौँ कि तिमी बिरामी छ कि छैन, बिरामी छैन भने अब साँच्चीकै म त नयाँ कुरा के गरौँ तपाईँलाई भने कसैलाई पनि अब जेलमा लगेर राख्ने नै होइन क्या।
हो।
केलाई जेलमा मासु र भात खुवाएर त्यहाँ राख्ने भने होइन। उहाँहरूलाई त अब काममा लगाउनु परेन, गल्तीको पहिला प्रुफ लिने। हुन त यहाँ तपाईँको निर्दोष मान्छे र दोषी मान्छे छानबिन गर्नु अलिकति टाइम लाग्छ।
हो।
दोषी जतिलाई एउटा कित्तामा राख्ने, निर्दोष जतिलाई छानेर उतापट्टि राख्ने है। दोषी जति प्रमाण भएर फैसला आउने बित्तिकै यिनीहरूलाई ढुङ्गा बोकाउनु कुदाइहाल्ने हो हामीले। यिनीहरूलाई हर्क सम्पाङले त सुरुवात मात्रै गरे हो।
हर्क साम्पाङमा पठाइहाल्ने हो।
आज माओवादीले नगरेको काम, आज एमाले नगरेको काम वास्तवमा उहाँले गरे हो। थाहा छ नि तपाईँलाई कि
उहाँलाई स्याबास धन्यवाद भन्न छोडेर पागल होइन, मानसिक अवस्था ठिक नहो भन्छ नि त।
त्यो भनेको त हर्क सम्पाङलाई भोलि पागल र मानसिक सन्तुलन गुमाएको छैन भन्यो भने त भोलि हर्क सम्पाङले यो देश लिड गर्यो भने त त्यो त सकेन। त्यो मानसिक गुमायो भन्ने मान्छे त भोलि त कोमामा जान्छ नि त। हर्क सम्पाङले छ नि त्यसलाई 50 किलोको होइन 70 किलोको ढुङ्गा उसलाई बोकाउने वाला छ। अब ढुङ्गा बोक्न तयार हुने कि कोमामा जान मृत्युवरण गर्न तयार हुने, त्यतिसम्म छ नि। अब यिनीहरूको दिन आउँदैछ क्या। त्यस कारणले त 84मा तपाईँहरू विकास गर्न आएको भए किन तपाईँहरू चाहिँ छुटेर आएको? तपाईँहरूलाई सिँगै प्रश्न मेरो यो, तपाईँहरू आफू बन्नु आएको हो कि आफू लिडरसिप ल्याउने हो कि अरूको नाममा म छाया पार्न चाहदिनँ, म सिँगै नाम कमाउँछु, अरू आयो भने मेरो नाम चाहिँ बाँडिन्छ भनेर तपाईँहरू हर्क सम्पाङजी पनि बस्नु भएको छ कि कुलमान दाई बस्नु भएको छ कि बालेन शाह बन्नुहुन्छ कि होइन?
हो।
सबै म नेपालै बनाउन आएको छ भने एक ठाउँमा चाहिँ किन नआउनु भने? समस्या चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ एभरेस्टभन्दा ठुलो समस्या छ।
हो।
हर्क सम्पाङले पनि हटाउनु सक्दैन, यो चाहिँ बालेन शाहले पनि हटाउनु सक्दैन, कसैले छुनै सक्दैन। तर तपाईँहरूको टोटलीको देश बनाउने टिम चाहिँ एक ठाउँमा आयो भने त त्यो सगरमाथाको जस्तो डङ्गुर त यहाँ त हामी तलाउन सक्छौँ नि त। भनेको मतलब तपाईँ एक्लैले सक्नुहुन्छ त? दिमागमा छ तपाईँको। त्यस कारणले तपाईँहरूलाई पनि प्रधानमन्त्री चाहेको रहेछ, तपाईँहरूलाई पनि पद मात्रै चाहेको रहेछ। तपाईँलाई अध्यक्ष मान्दाखेरि अर्कोलाई अध्यक्ष मान्न तयार नहुने तपाईँ होइन। अब तपाईँको के भनौँ त, हामीले कसरी विश्लेषण गरौँ त? ठिक छ त, हर्क सम्पाङको एउटा राम्रो काम छ, हामीलाई राम्रोसँग थाहा छ त।
हो।
उहाँको चाहिँ भिजन राम्रो छ, उहाँको मिसन राम्रो छ, एजेन्डा राम्रो छ, तर उहाँकै बाटोमा सबै हिँड्नुपर्छ भन्ने चाहिँ मिल्छ त?
होइन, उहाँले त आफै
फेरि उहाँसँग त्यो एजेन्डा छ भने बालेनसँग अर्को एजेन्डा होला, कुलमानसँग अर्को एजेन्डा होला, अजय श्रेष्ठसँग अर्को एजेन्डा होला।
होइन, उहाँ ओ होइन, उहाँलाई त नाटक गरेको आरोप लाग्यो नि त, जस्तो चाहिँ टी सर्टतिर फोहोर मैला लाउने, धसार मसार गर्ने अनि भाइरल हुनलाई गर्ने भनेर भनेको छ नि त त्यो मान्यज्यूहरूले, त्यहाँ केही सांसदहरूले।
होइन होइन, भाइरल त एउटा कुरा के, मान्छेले विचारले भाइरल र कामले भाइरल भनेको छुट्टै। कोही खोलेर भाइरल भएको छ, कोही बोलेर भाइरल भएको छ, कोही काम गरेर भाइरल भएको छ। त्यो काम गरेर भाइरल भएको भनेको हर्क सम्पाङ होइन भने क्या, खोलेर भाइरल भएको मान्छे पनि छ नि त। कहाँ पुग्यो, कहाँ पुग्यो त अहिले, कहाँ छन् त ती मान्छे?
कोही नाचेर भाइरल भएको छ, नाचेर पनि भाइरल भएको छैन। त्यो 5 मिलियन भ्युवर्स नाचेर आएको थियो भने छ नि, त्यो नाचेको भिडियो नाच्दा त 10 मिलियन भ्युवर्स राजेश हमालको पनि आएको छ नि, कति कलाकार पनि आएको छ नि, त्यो काममा आयो त, त्यो भ्युवर्स काममा आयो त। कमसेकम उहाँहरूको 5 मिलियन आउँदाखेरि मेरो 1 लाखले हेऱ्यो होला, त्यो चाहिँ काममा आएछ। बरु हर्क सम्पाङको 1 लाखले 10 लाखले हेऱ्यो, त्यो चाहिँ काममा आएको छ नि त। त्यो भ्युवर्स चाहिँ काममा, भ्युवर्स चाहिँ के को आधारमा हो क्या, भाइरल चाहिँ के को आधारमा? त्यो भाइरललाई लोकप्रिय बनाउनुपर्छ, त्यो भाइरललाई ल्याएर ब्रान्ड बनाउनु सक्यो भने चाहिँ त्यो भाइरलको अर्थ हुन्छ। नभए त्यस्ता थाङ्ने त्यो कागजमा कागज बाले जस्तो क्या त्यो होइन, कागज आएको सर्र बल्छ, त्यसले न राप दिन्छ न ताप दिन्छ न केही गर्छ, केही गर्छ त्यसले, केही गर्दैन।
भनेपछि भाइरलहरू भाइरस भएपछि चाहिँ ठिक हुँदैन त्यसो भने।
त्यस्तै हो भाइरल। त्यो भाइरल भन्ने अर्थ त्यसलाई चाहिँ हामी जस्तो सामाजिक अभियन्ता, हामी जस्तो विचारमा लड्ने मान्छेहरूसँग चाहिँ त्यस्तो ल्याएर जोड्नु हुँदैन सर।
भनेपछि भाइरस हो त्यो।
त्यो मलाई मतलब लाग्दैन। अब टिकटकमा पनि तपाईँको चाहिँ ए मिलियन मिलियन भ्युवर्स भयो। अब मेरो हिजो छ नि एउटा भिडियो हालेको होइन, 7.5 लाखले हेरेको छ क्या, तर भिडियो के थियो थाहा छ?
ओहो।
गीत थियो क्या, गीत भवान भण्डारीको क्या होइन, झ्यालैमा ऐना, झ्यालैमा ऐना, के को लागि त त्यो? त्यो त गीत मनपर्ने मान्छेलाई ठिक भयो सुने एकछिन भिडियो हेरिदियो, तर त्यो मलाई त्यसले केही कहीँ पुर्याउँछ त त्यो गीतले?
हो।
म बुरुक बुरुक उफ्रिनु त्यो छैन नि त। त्यही भिडियो चाहिँ अहिले 7 लाख गरिदियो भए मलाई बरु एउटा आनन्द आउँथ्यो कि, कमसेकम जनता समक्ष एउटा मोटिभेसन हुन्थ्यो
हो। त्यसो भने त्यो भाइरल हुन खोज्ने भाइरसहरूलाई के भन्नुहुन्छ तपाईँको के छ त्यहाँनिर ल
होइन। अब यो तपाईँहरू मैले देखाएको छु, हेर्नुहोस् है, टिकटक तपाईँ पनि चलाउनुहुन्छ, मैले पनि चलाउँछु होइन, कति ठेक्न सक्ने कति नसक्ने, कहिलेकाहीँ गोजीमा राखेर फ्याट्ट अन भइदिन्छ, त्यो मुख छाडेर मारामार दुनियाँ आउँछ।
हो।
ए त्यतिखेर चाहिँ पावर बटन पनि भेट्दैन, तपाईँको काट्ने बटन पनि भेट्दैन, जहाँ हतार त्यहाँ लतार केही पनि भेट्दैन। त्यस्तो त्यस्तो अराजक भिडियो आएर त्यसको भाइरलको अर्थ के हो होइन?
त्यो भाइरसहरूलाई के भन्नुहुन्छ तपाईँ सन्देश?
होइन, उहाँहरूलाई चाहिँ के हुन्छ भने समाजमा हुनुहुन्छ तपाईँ, नेपाल भन्ने देशमा हुनुहुन्छ, तपाईँको भिडियोले तपाईँको दाजुले हेर्नुहुन्छ, भाइले हेर्नुहुन्छ, काका काकीले हेर्नुहुन्छ, तपाईँको एजको चाहिँ सबै दिदीबहिनीहरूले हेर्नुहुन्छ, इभन तपाईँलाई पढाउने गुरुलेसम्म हेर्नुहुन्छ क्या। सबैको बधाई हेरेर नै उहाँहरूलाई पनि मैले यहीँबाट बधाई दिइसकेको छु होइन, जानै पर्छ भन्ने त छैन नि।
हजुर हजुर।
अस्ति गएको हो नि त, उहाँलाई त्यो छुट्छ कि भनेर त्यो जिल्ला अदालतको अगाडि त कति 3 घन्टा जति बस्या हो म होइन, तर त्यो दिन चाहिँ उहाँ छुट्नु भएन
4 महिना। हजुर, अब 4 दिनको हिरासत बसाएपछि, 4 महिनाको हिरासत बसाएपछि उहाँ बाहिर आउनुभएको छ, के भन्नुहुन्छ?
होइन। अब ठिक छ होइन, अब उहाँले धेरै कुराहरू सिकेर पनि आउनु भएको छ होइन, अब उहाँले भनी पनि सक्नु भएको छ, जे होस् एउटा फ्यामिलियर वातावरण निभाइयो, धेरै कुराहरू देखियो, भोगियो, सुनियो होइन, र राजनीतिक कुराहरूदेखि लिएर सबै कुरा चाहिँ तीभित्र हुँदो रहेछ, एउटा फ्यामिली बनाएर बसियो होइन, र उहाँहरूले सँग यति धेरै ठुलो माया गाँसियो जुन मायालाई छोडेर आउनु पर्यो टाइपको उहाँले कुरा गर्नुभएको छ भनिसकेपछि ठिक छ। अब आगामी दिनहरूमा अब कसरी उहाँ प्रेजेन्ट हुनुहुन्छ अब ती दाइको कुरा हो होइन।
हजुर।
जे होस् अब चाहिँ राज्य यस्तो आतङ्कित छ अहिले होइन, यहाँ कोही पनि मान्छेलाई बाँकी राख्दैन होइन।
होइन, ओलीबा जाने बित्तिकै उहाँ छुट्नुको पछाडि के रहस्य छ ठ्याक्कै भन्नुहोस् त।
कहाँ जानुभएको थियो?
ओलीबा जाने विदेश जानुभएको छ भ्रमण गर्नलाई होइन, केही न केही त हुन्छ त ओली जाने बित्तिकै यहाँ त के हो यस्तो?
कहिले? होइन, अब हुनसक्छ त्यो होइन, अब किनभने अब यहाँ चाहिँ हरेक कुरालाई एकदम टाइट बनाएर राखेको हुन्छ होइन, मतलब चाहिँ फोन टु फोन हुनसक्छ होइन, आफ्नो उसमा त्यही त हो नि।
हो।
अब अहिले म पसलमा पनि आफू बस्नु र नबस्नुमा अलिकति फरक पर्छ नि, जब छोडेर हिँडिसकेपछि अलिकति ए भन्ने टाइपको पनि हुनसक्छ नि त।
हजुर।
त्यस्तै हो, यो सबै त्यसरी चलेको छ होइन।
केही रहस्य छ त यो पछाडि, यसको पछाडि?
जस्तो होइन अब त्यो थाहा नभएको कुरा त नगरौँ होइन, तैपनि अब उहाँ गइसकेपछि केही न केही अलिकति लुज चाहिँ भयो होला भन्ने जस्तो लाग्छ।
हजुर हजुर
अब यो मनोरञ्जनको कुरा गरेर त कामै छैन खास होइन, तर के हो कसो चाहिँ अब जे होस् न्यायालय भन्ने कुरो चाहिँ त्यो कसैको चल्दैन भन्ने पनि लाग्छ होइन, कति दिनसम्म बाँधेर राख्ने भन्ने कुरा पनि हुन्छ होइन।
हजुर हजुर।
जस्तो दुर्गा प्रसाई दाई छुट्नु भयो नि त, अब कतिले आकलन गरेको थियो अब निकै बेर जान्छ कि होइन, अब यिनीहरूको सरकार नडोल्नु उहाँ जस्तो मान्छे बस्ने पर्ने हो कि भन्ने धेरैले आकलन गर्दाखेरि त्यो चिज चाहिँ जे होस् टुट्यो होइन रहेछ भन्ने पायो।
जीवनभरि हाल्छन् कि?
न्यायालयप्रति एकदमै सम्मान पनि छ है।
हजुर। होइन, बाघ चाहिँ खोरबाट निक्ल्यो, अब स्यालहरूको शिकार गर्छ भन्ने कुरा आयो हिजो पनि, त्यही भन्दै नारा लाउँदै हुन्थ्यो त्यहाँ।
ए होइन, अब यस्तो खालको चाहिँ उचाल्ने र पछाल्ने कुराहरू चाहिँ धेरै हुन्छ होइन।
हजुर।
अब अलिकति संयमित भएर होइन, अलिकति तपाईँको हातमा सबै कुरा आइसकेपछि मात्रै त्यसो गर्नुपर्ने हो होइन।
हो।
अहिले हामी जस्तो बाहिर भुकेर बाहिर चाहिँ ड्याङ ड्याङ डुङडुङ गरेर हुनेवाला केही पनि छैन होइन। अब सरकार उहाँहरूको कब्जामा छ है, अब चाहिँ न्यायालयदेखि लिएर सबै कुरा जे होस् उहाँहरूको भन्सुन चल्छ नि त होइन।
हजुर।
अहिले म जतिको मान्छेलाई जो जतिको मान्छेलाई पनि टपक्क टिपेर थपक्क लगाएर राखिदिनु पनि सक्छ क्या। त्यस कारणले अब
अनि त्यही भएर डराउनु भयो तपाईँ बोल्न?
होइन डराउने कुरा त के हुन्छ भने गोली त सही ठाउँमा चाहिँ खर्च गर्नु पऱ्यो नि त, बिना कारणको गोली खर्च गरेर के काम होइन।
हो।
तपाईँको चाहिँ गुलेली खेलायो मट्याङ्ग्राको नाश क्या काम छ त त्यो। त्यस कारणले गर्दा कहाँ आफ्नो भनाइ लाग्छ, कहाँनिर आफूले बोलेको कुराहरू ठ्याक्क लाग्छ, त्यो ठाउँमा पो बोली खर्च गर्ने त। जब बोली खर्च गरेर तपाईँको आउने रिजन केही पनि छैन, त्यसको आउटपुट केही छैन भने त्यहाँ बुरुक बुरुक उठेर के काम भने क्या होइन, भाइरल भएर काम छ त भने क्या, बिना अर्थको भाइरल के काम भने क्या।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ अलिकति संयमित भएर चाहिँ अब चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन।
हजुर।
अब चाहिँ निकै कुराहरू दाइले त योभन्दा पहिला पनि 13 दिनको हिरासत बसेर आउनु भएको हो, त्योभन्दा अगाडि पनि बस्नुभएको हो होइन। अहिले पछिल्लोचोटि त 4 महिना जेलै जानुभयो उहाँ चाहिँ होइन। भनेको अर्थ अब ठिकै छ, राष्ट्रको लागि नै गएको हो यो राज्यको। अब जस्तो यहाँ तपाईँहरू मसँग चाहिँ इन्टरभ्यू लिन आउँछ भने म त त्यस्तो दिनकै त दिएको छैन, त्यही पनि अलिकति लिमिट हुन्छ मेरो त होइन।
हो।
भनेको मतलब कहाँ बोल्ने कहाँ नबोल्ने भन्ने कुरा हुन्छ। जस्तो अब तपाईँको माइतीघर मण्डलामा कुनै प्रोग्राममा गइयो, अर्थात् त्यहाँनिर चाहिँ अलिकति धेरै भिडभाड छ र एउटा चाहिँ माग सम्बोधन गर्न हामी त्यहाँ गएको छ भने त युट्युबका साथीहरू त सयौँजना हुनुहुन्छ नि त त्यहाँ होइन। त्यो बेलामा नबोल्ने भन्ने कुरा होइन, त्यो बेलामा बोल्नै पर्ने हुन्छ र उहाँहरूले खिच्नुहुन्छ त्यो होइन।
हजुर हजुर।
अब जस्तो आगामी दिनहरू जस्तो अहिलेमा चाहिँ लिमिट हुनुहुन्छ तपाईँहरू जस्तो होइन, जसले चाहिँ तपाईँहरूकोमा यति म्याक्सिमम् फलोवर्स मेरो छ होइन, र उहाँहरूलाई अपडेट पनि त दिइरहनु पऱ्यो नि त।
हजुर।
म पनि हराउनु त मिलेन, किनभने हरायो भने चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने मान्छेको फलोवर्स पनि मर्छ क्या तपाईँको होइन।
हो।
अजय श्रेष्ठ भन्ने मान्छे त कता गयो के भयो, अहिले केही पनि विचार र सिद्धान्तहरू केही पनि आइरहेको छैन भनेर उहाँहरूलाई चाहिँ अपडेट गर्नको लागि भने पनि म आउने हो।
हजुर। अब जस्तो चाहिँ दुर्गा प्रसाई दाई, म यो देशलाई मैले यहाँभन्दा ठुलो चाहिँ दिने योगदान केही पनि छैन भनेर भन्नुभएको थियो हिजो, अलि भावुक पनि हुनुभएको थियो होइन? उहाँले योगदान दिनुभयो देशलाई?
होइन, योगदान अहिले घाराघुरु घाराघुरु उहाँले गरेको कुराले केही हल्लिएको चाहिँ छ होइन।
हजुर।
अब जस्तो तपाईँको चाहिँ एकदम ब्याङ्किङ ब्याजहरू हाईमा पुगिसकेको थियो होइन, त्यसलाई चाहिँ एकदम लोवर हिसाबमा झार्नु भएको छ उहाँले, उहाँको then छ त्यसमा चाहिँ होइन।
हजुर।
अब त्यसो गर्दाखेरि चाहिँ कस्तो हो भने अब फेरि उहाँ आफैले पनि त लोन लिएको छ नि त 7 अरब चाहन्छु होइन, उहाँलाई त आफ्नै लोन घटाउँदाखेरि तपाईँहरूलाई थाहा छ नि यहाँ कस्तो हुन्छ भने तपाईँको प्रजातन्त्र आउनमा चाहिँ राणाहरूले घोडा चढ्यो, अब हामी पनि घोडा चढ्नु पाउनु पर्यो भनेर चाहिँ जस्तो घोडा चढ्नलाई के गर्नु पर्यो त, प्रजातन्त्र ल्याउनु पर्यो नि, त्यसको निम्ति प्रजातन्त्र ल्याएको भन्ने किंवदन्तीहरू छ नि त।
हो। हो।
जस्तो अब चाहिँ राजाकालमा राजाले चाहिँ त्रिभुवनले चाहिँ तपाईँको खालि चितलाङको बाटो गाडी बोकेर ल्याउनु पर्ने 200 भारद्वाज चाहिँ जो रैतीहरू भन्छ क्यारे अहिले होइन, उहाँहरूलाई चाहिँ गाडी बोकाएर जनतालाई गाडी बोकाएर ल्याउनु पर्ने होइन, मेरो गाडी म आफै इन्डियाबाट ल्याउँछु भनेर उहाँले चाहिँ यो महेन्द्र राजमार्गहरूदेखि खोल्यो नि त होइन। भनेको अर्थ किनभने उहाँले खनेको बाटोमा अहिले पुरा जनता हिँड्नु पायो भनेको त आफ्नो लागि पनि कहिलेकाहीँ सोच्दाखेरि अरू लागि पनि फाइदा हुन्छ भन्ने कुरा त हो नि। हिजो काङ्ग्रेसले बनाएको बाटोमा एमाले हिँड्नु पाउँदैन भन्ने छ त, एमाले ल्याएको धारामा काङ्ग्रेसले खानु पाउँदैन भन्ने छ त।
हो।
उहाँहरूको लागि ल्याउँदाखेरि अरूले पनि युज गर्नु पाउँछ भन्ने कुरा चाहिँ हो होइन।
हजुर।
जस्तो दुर्गा दाईको अभियानले चाहिँ जस्तो उहाँलाई पनि सहज त भइहाल्यो, तर आम जनताहरूलाई पनि सहज भयो, त्यसो कुरालाई एकदम सल्युट गर्नुपर्छ होइन।
हो।
तर आगामी दिनमा चाहिँ धैर्य धारण चाहिँ गर्नुपर्छ। जस्तो 2 वर्षदेखि म पनि त युट्युबलाई बोलेर आएको छु, समाचार विभिन्न माध्यममा बोलेर आएको छु होइन, तर तपाईँको मेरो हाइप घट्नको साटो त बढेर बसिरहेको छ नि त अहिले।
हो। हो।
कारण के हो भने नाम कमाउनु चाहिँ ठुलो कुरा होइन, नाम तपाईँले केही न केही अर्थमा कमाउनुहुन्छ र तर त्यसलाई दिगो राख्नुपर्छ क्या।
हो।
दिगो भनेको चाहिँ मेन्टेन गर्न एकदम गाह्रो हुन्छ क्या। तपाईँले बिरुवा रोप्न ठुलो कुरा होइन नि त, बिरुवा त चस्सो रोपिदिएपछि फल्छ नि, तर त्यसको फल खानुको लागि त्यो बिरुवालाई ठुलो बनाउनु त्यो बिरुवाको गोडमेल गर्नु पऱ्यो क्या होइन।
हो।
त्यसको स्याहार गरेपछि मात्रै। त्यस्तै म पनि आज निरन्तर 2 वर्षदेखि बोल्दै आइसकेपछि म पनि त सकिन्थ्यो होला नि। हिजो तपाईँहरूको इन्टरभ्यू दिनुभन्दा अगाडि मैले के भनेको थिएँ भने।